Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले वाक्यलाई एकदमै सजिलो तरिकाबाट चाहिँ चेन्ज गर्न जान्नेछौँ। प्रेजेन्टको वाक्यलाई पास्ट अनि फ्युचरमा। ओके, तपाई यदि सजिलो तरिकाबाट एकदमै बेसिक लेभलबाट अंग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। ओके, यो तरिकाबाट तपाईले सजिलै टेन्सको सेन्टेन्स बनाउन जान्नुहुनेछ। ओके, सो भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। ओके, सुरु गरौँ। यो भिडियोमा हामीले कुनै पनि वाक्यलाई भूतकाल तथा भविष्यमा चाहिँ बदल्न जान्नेछौँ। Okay, past and future. First एउटा वाक्य हेरौँ। एउटा छ I eat. हामी खाने काम चाहिँ धेरै गर्छौँ दिनमा, हैन? सो हामीले जति पनि दुःख गर्छौँ के को लागि त खानको लागि गर्छौँ। सो वाक्य म खान्छु, I eat. यो के को वाक्य हो त? कुन टेन्सको वाक्य हो त? यो सिम्पल प्रेजेन्टको। सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ subject plus verb plus object हुन्छ। यसमा कुनै हेल्पिङ भर्बको प्रयोग हुँदैन। ओके, अब्जेक्ट तपाईले चाहिँ राइस भन्न सक्नुहुन्छ, I eat rice, म भात खान्छु। I eat an apple, म एउटा स्याउ खान्छु, हैन? अब्जेक्टमा तपाईले चाहिँ के खान्छु त्यो भन्न सक्नुहुन्छ, तर म खान्छु मात्रै I eat. भविष्यमा तपाईले चाहिँ म खानेछु भन्नुहुन्छ। पास्टमा बोल्दाखेरि तिमीले खाना खायौ कि नै सोध्यो भने चाहिँ तपाईले खानुभयो भने चाहिँ के भन्नुहुन्छ? मैले खाएँ भन्नुहुन्छ। खाएको छैन भने चाहिँ मैले खानेछु भन्नुहुन्छ, हैन? सो पास्ट र फ्युचरमा चाहिँ यो वाक्यलाई हामीले अंग्रेजीमा चाहिँ कसरी चेन्ज गर्ने त, के चेन्ज हुन्छ त त्यो जानौँ। सो प्रेजेन्टमा के थियो त? I eat, जुन म खान्छु अर्थ लाग्छ। पास्टमा चाहिँ मैले खाएँ, मैले खाएँ भन्दाखेरि चाहिँ अंग्रेजीमा I ate हुन्छ। ओके, ATE at. यसमा सिम्पल पास्ट टेन्समा चाहिँ भर्बको सेकेन्ड फर्म लाग्छ। सो प्रेजेन्टमा I eat, इटको सेकेन्ड फर्म के हो त? Ate, ATE ate. Okay, मैले खाएँ भन्ने अर्थ लाग्छ। फ्युचरमा हेर्दाखेरि चाहिँ I will eat, मैले खानेछु, म खानेछु। के चेन्ज भयो त फ्युचरमा? विलको अर्थ नेछु, नेछ, नेछौ, नेछौ भन्ने हामीले कति धेरै अगाडिको भिडियोहरूमा यसको मिनिङ जानेका छौँ, हैन? सो म खानेछु भन्दाखेरि चाहिँ के एड हुने भयो त? Will add हुने भयो। So I will eat. Okay, I eat, I ate, I will eat. म खान्छु, मैले खाएँ, म खानेछु। यो के हो त? Simple present, simple past, simple फ्युचरको वाक्य हो। ओके, अर्को सेन्टेन्स छ I am eating, म खाँदैछु। खाने काम के त कन्टिन्यू छ, हैन? कसैले खाना खायो भन्दा तपाईँ खाइरहेको हुनुहुन्छ, म खाँदैछु बोल्नुहुन्छ नि। I am eating, यो के हो त? प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। ओके, अब यो वाक्यलाई तपाईँले चाहिँ पास्टमा भन्दा के भन्नुहुन्छ त? मैले खाँदै थिएँ अथवा म खाँदै हुनेछु, भविष्यमा चाहिँ यस्तो वाक्य भन्छ नेपाली बोल्दाखेरि चाहिँ, राइट? सो यो वाक्यलाई हामीले पास्टमा चेन्ज गर्दा, फ्युचरमा चेन्ज गर्दाखेरि चाहिँ कस्तो हुन्छ त, हैन? I am eating, म खाँदैछु, अब खाँदै थिएँ भन्नु पर्यो अनि म खाँदै हुनेछु भनेर चाहिँ बोल्नु पर्यो, राइट? सो कस्तो हुन्छ त हेरौँ। ओके, सो पास्टमा I was eating हुन्छ। यसमा हेल्पिङ भर्ब चाहिँ एम, प्रेजेन्टमा एम, पास्टमा वाज, फ्युचरमा चाहिँ will be को प्रयोग हुन्छ प्रेजेन्ट कुनै पनि कन्टिन्युस टेन्समा चाहिँ। ओके, I was eating के भयो त? म खाँदै थिएँ। एमको सट्टामा के चेन्ज भयो त? वाज, हेल्पिङ भर्ब वाजको चेन्ज भयो। अब आईसँग त के लाग्छ त? वाजको प्रयोग हुन्छ, किनकि वाज, वर, is, am, are, हैन? त्यो त हामीले अगाडि पढेका छौँ। कुन सब्जेक्टसँग चाहिँ हामीले वाज वरको प्रयोग गर्ने, कुनसँग चाहिँ is am आरको प्रयोग गर्ने भनेर चाहिँ तपाईँले त्यही भएर चाहिँ त्यो तपाईँले याद गर्नुपर्छ। ओके, सो फ्युचरमा चाहिँ के हुने भयो त? I will be eating. Will थियो, अब बी पनि एड भयो, म खाँदै हुनेछु भनेर चाहिँ will be. कुनै काम गरेको हुनेछु, हुनेछन्, हुनेछौ भन्दाखेरि चाहिँ will be को प्रयोग हुन्छ, हैन? त्यसको अर्थ भनेको चाहिँ कुनै काम गरेको हुनेछु भन्ने अर्थ लाग्छ। सो फ्युचरमा चाहिँ I will be eating. प्रेजेन्टमा I am eating, पास्टमा लैजाँदा के भयो त? I was eating, मैले खाँदै थिएँ। फ्युचरमा बनाउँदा यही वाक्यलाई I will be eating, म खाँदै हुनेछु। ओके, अर्को वाक्य छ I have eaten.
I have eaten, मैले खाएको छु अथवा मैले खाइसकेको छु। तपाईले खाना खाइसक्नु भएको छ, खाने काम पुरा भएको छ, त्यति बेला मैले खाना खाइसकेको छु भन्नुहुन्छ अथवा खाएको छु, एउटै हो, खाएको छु अथवा खाइसकेको छु। I have eaten. Okay, यो के हो त? पर्फेक्ट टेन्स हो, प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अब पास्ट पर्फेक्टमा लैजानु पर्यो। खाएको छुला मैले खाना खाएको थिएँ वा खाइसकेको थिएँ वा खाइसकेको हुनेछु भन्ने अर्थ लाग्छ नि, हैन? अब पास्ट र फ्युचरमा हेरौँ। पास्टमा यो वाक्यलाई चाहिँ लैजाँदाखेरि चाहिँ ह्याभको ठाउँमा चाहिँ had. Okay, I had eaten, मैले खाइसकेको थिएँ। के चेन्ज भयो त? ह्याभको सट्टामा चाहिँ ह्याड। फ्युचरमा I will have eaten, I will have eaten, मैले खाइसकेको हुनेछु। ह्याडको सट्टामा will have, फ्युचरमा will have. के चेन्ज भयो त? तपाईको भर्बको थर्ड फर्म सेम नै छ, मात्र हेल्पिङ भर्बको चाहिँ चेन्ज भएको छ। प्रेजेन्टमा ह्याज ह्याभको परेको हुन्छ, पास्टमा ह्याडको परेको हुन्छ र फ्युचरमा will ह्याभको परेको हुन्छ र सबै प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ भर्बको थर्ड फर्म परेको हुन्छ। Okay, so I have eaten, मैले खाएको छु। I had eaten, मैले खाएको थिएँ वा खाइसकेको थिएँ। I will have eaten, मैले खाइसकेको हुनेछु अथवा मैले खाएको हुनेछु। अर्को सेन्टेन्स हेरौँ। I have been eating, मैले खाँदै आइरहेको छु। यो वाक्य भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो, जसमा चाहिँ कुनै समयदेखि टाइम हैन, निश्चित अवधिदेखि टाइमसँग चाहिँ यो सेन्टेन्स हुन्छ। यसमा मैले टाइम राखेको छैन, तपाईँले कुनै समयदेखि चाहिँ यसमा सिन्स र फरको चाहिँ परेको हुन्छ। ओके, सो खाँदै आइरहेको कुनै काम चाहिँ तपाईँले बिहानदेखि भन्न सक्नुहुन्छ हैन, खाँदै आइरहेको कुनै समयदेखि चाहिँ त्यो काम गरिरहेको छु भन्न चाहिँ बोल्नको लागि। So present perfect continuous टेन्सको बारेमा चाहिँ भिडियो अलरेडी अपलोड भइसकेको छ, तपाईँले त्यहाँ गएर चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। Okay, so I have been eating, मैले खाँदै आइरहेको छु। यसलाई पास्टमा लैजाउँ। I had been eating, पास्टमा के चेन्ज भयो त? ह्याड बिन, have बिनको ठाउँमा चाहिँ ह्याड बिन, म खाँदै आइरहेको थिएँ। फ्युचरमा I will have been eating, म खाँदै गरेको हुनेछु, म खाँदै आइरहेको हुनेछु। ओके, प्रेजेन्टको सबै प्रेजेन्ट सिम्पल अनि simple present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ हामीले जान्यौँ, राइट? अब अर्को इक्जाम्पल हेरौँ। We go, हामी जान्छौँ। यसमा चाहिँ के छ त? सब्जेक्ट चेन्ज छ। हामीले अगाडिकोमा हेऱ्यौँ आई सब्जेक्टसँग चाहिँ इटको पर्यो हैन। यसमा चाहिँ हामीले सब्जेक्ट ल्यायौँ we, we go, हामी जान्छौँ। पास्टमा के भन्छ त? हामी गयौँ, फ्युचरमा हामी जानेछौँ। सो पास्टमा we went, हामी गयौँ, फ्युचरमा we will go, हामी जानेछौँ। यसमा पनि सेम हो, पास्टमा लैजाँदाखेरि चाहिँ गोको सेकेन्ड फर्म चेन्ज हुन्छ र फ्युचरमा चाहिँ will add गर्ने। Okay, we go, we went, we will go. We are going, हामी जाँदैछौँ। वीसँग चाहिँ आरको परेको हुन्छ, अथवा आइएमको प्रयोग भएको थियो भने चाहिँ वीसँग चाहिँ आरको परेको हुन्छ। सो we are going, हामी जाँदैछौँ। पास्टमा हामी जाँदै थियौँ, we were going. वीसँग चाहिँ वाज र वर मध्ये कुन लाग्छ त? वरको परेको हुन्छ। सो यसमा चाहिँ आरको ठाउँमा चाहिँ के परेको भयो त? पास्टमा वरको परेको भयो। We were going, हामी जाँदै थियौँ। फ्युचरमा we will be going, हामी जाँदै हुनेछौँ। ओके, will बीको परेको हुन्छ फ्युचरमा चाहिँ। We are going, we were going, we will be going. We have gone, हामी गएका छौँ। We have gone, हामी गएका छौँ। ओके, गएका थियौँ, गएको हुनेछौँ। अब पास्ट र फ्युचरमा चेन्ज गर्दाखेरि चाहिँ के हुन्छ त? प्रेजेन्टमा we have gone, हामी गएका छौँ, हामी गइसकेका छौँ। ओके, पास्टमा we had gone, हामी गएका थियौँ वा गइसकेका थियौँ। We had gone. फ्युचरमा we will have gone, हामी गइसकेको हुनेछौँ। Okay, we will have gone, हामी गइसकेको हुनेछौँ। के चेन्ज भयो त? ह्याभको ठाउँमा चाहिँ हामीले पास्टमा ह्याडको प्रयोग गर्यौँ, अरू सेम नै छ भर्ब हैन।
अनि फ्युचरमा चाहिँ will have को प्रयोग भयो। ओके, तपाईले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा चाहिँ भर्बको फर्स्ट फर्म र भर्बको सेकेन्ड फर्म प्रयोग हुन्छ। अरू तपाईले कन्टिन्युअस टेन्समा चाहिँ भर्ब मेन भर्ब सेम नै हुन्छ सबै कन्टिन्युअस टेन्समा, मात्र त्यसको हेल्पिङ भर्ब चेन्ज गर्ने हो। अनि पास्ट पर्फेक्ट, फ्युचर पर्फेक्ट र प्रेजेन्ट पर्फेक्टमा पनि भर्बको थर्ड फर्म लाग्छ, मात्र हामीले त्यसको हेल्पिङ भर्ब प्रयोग गर्ने हो, चेन्ज गर्ने हो। ओके, अर्को पनि सेन्टेन्स हेरौँ। सब्जेक्ट he plays, ऊ खेल्छ। सब्जेक्ट के हो त? ही हो। हामीले वीसँग प्रयोग गर्यौँ। अर्को छ he plays, ऊ खेल्छ। अब पास्टमा लैजाँदाखेरि चाहिँ के भयो त? He played, उसले खेल्यो। भर्बको सेकेन्ड फर्म प्रयोग हुन्छ। Play, played, played, playing, plays, हैन? र हीसँग चाहिँ जहिले पनि भर्बको फिफ्थ फर्म, यस फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस लागेको एड हुन्छ, अथवा तपाईँले चाहिँ यस अथवा इएस भएको भर्बको फिफ्थ फर्म चाहिँ he, C, it र सिङ्गुलर नाउनसँग चाहिँ परेको हुन्छ। ओके, पास्टमा he played, उसले खेल्यो। फ्युचरमा he will play, उसले खेल्नेछ। He will play, उसले खेल्नेछ। Okay, he plays, he played, he will play, ऊ खेल्छ, उसले खेल्यो, ऊ खेल्नेछ। He is playing, ऊ खेलिरहेको छ। He is playing. पास्टमा लैजाँदाखेरि चाहिँ के भयो त? He was playing, हीसँग चाहिँ वाजको परेको हुन्छ पास्टमा, प्रेजेन्टमा चाहिँ इजको परेको हुन्छ। Okay, so he was playing, यसमा चाहिँ के चेन्ज भयो त? हेल्पिङ भर्ब वाजको चेन्ज भयो, इजको ठाउँमा हामीले वाज राख्यौँ। र फ्युचरमा he will be playing, will be add भयो यसमा चाहिँ। ओके, फ्युचरमा चाहिँ he will be playing, ऊ खेल्दै हुनेछ। He is playing, ऊ खेलिरहेको छ। He was playing, ऊ खेल्दै थियो। He will be playing, ऊ खेल्दै हुनेछ। प्रेजेन्ट, पास्ट र फ्युचरमा चाहिँ तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ। ओके, अर्को छ he has played, उसले खेलेको छ, ऊ खेलिसकेको छ भन्नु पर्यो। ऊ खेलेको छ वा खेलिसकेको छ भन्दाखेरि चाहिँ he has played. अब has र have को ठाउँमा चाहिँ हीसँग has को प्रयोग हुन्छ। ओके, प्रेजेन्टको वाक्यलाई पास्टमा, अब he has played, उसले खेलेको छ। अब पास्टमा लैजाँदा उसले खेलेको थियो अथवा ऊ खेलेको थियो, ऊ खेलिसकेको थियो अर्थ लाग्छ। He had played, he had played. Hasको ठाउँमा चाहिँ के चेन्ज भयो त? ह्याड। अरू मेन भर्ब चाहिँ सेम नै छ, मात्र हेल्पिङ भर्ब चेन्ज छ। र फ्युचरमा चाहिँ he will have played, he will have played, उसले खेलेको हुनेछ अथवा ऊ खेलिसकेको हुनेछ। He has played, he had played, he will have played. Okay, he has been playing, ऊ खेल्दै आएको छ। कुनै निश्चित समयदेखि चाहिँ ऊ खेल्दै आइरहेको छ भन्नु पर्यो भने चाहिँ आइरहेको छ, खेल्दै आइरहेको छ। Okay, so he has been playing. पास्टमा he had been playing, ऊ खेल्दै आइरहेको थियो। ह्याज बिनको ठाउँमा पास्टमा लैजाँदा ह्याड बिन। ओके, फ्युचरमा he will have been playing, ऊ खेल्दै रहेको हुनेछ, ऊ खेल्दै आइरहेको हुनेछ। Will have been. प्रेजेन्टको वाक्यलाई चेन्ज गर्दा पास्टमा ह्याज बिनको ठाउँमा ह्याड बिनको चेन्ज भयो र फ्युचरमा चाहिँ will have बिनको चेन्ज भयो। तपाईले मेन भर्ब चाहिँ के छ त? सेम नै छ। ओके, मात्र हेल्पिङ भर्ब मात्रै चेन्ज भएको छ। ओके, सो ऊ खेल्दै आएको छ, ऊ खेल्दै आइरहेको थियो, खेल्दै आइरहेको हुनेछ। ओके, तपाईले चाहिँ सजिलै यो तरिकाबाट एउटा सेन्टेन्स लिएर तपाईले चाहिँ त्यसलाई पास्टमा फ्युचरमा चेन्ज गर्न सक्नुहुन्छ तपाईको प्र्याक्टिसको लागि चाहिँ, किनकि तपाईले जति धेरै इक्जाम्पल प्र्याक्टिस गर्नुहुन्छ तपाईलाई यो बुझ्न र याद गर्न चाहिँ सजिलो हुन्छ। ओके गाइस, आजको लागि यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै च्यानल सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.